अब जानुस् अध्यात्ममा, हेर्नुहोस् अब पाइला। अध्यात्मले के भन्छ भन्दा एकम केवलम द्वितीय नास्ति, केवल एउटा छ, दुईटा भन्ने छँदै छैन। यो जगत सब हामीले देख्छौँ यहाँ, अनि विविध विविध कुराहरू देख्छौँ, विविध विविध जन्तु प्राणीहरू देख्छौँ, विविध विविध वनस्पतिहरू देख्छौँ, के के देख्छौँ, के के देख्छौँ, हो कि होइन? अनि फेरि भनिन्छ यता माथि जान्छौँ, सौर्यमण्डल देख्छौँ, राति हेर्दाखेरि पनि तारामण्डल देख्छौँ। अहिले विज्ञानले पनि खोजेर ल्याएका कुराहरू सबै बताउँछ, सबै लेखेर दिएको छ, त्यो कुरा पनि हामी जान्दछौँ। यिनबाट कस्तो देखिन्छ त भन्दा दुई देखिन्छ, एउटा दृश्य जगत देखिन्छ, अर्को अदृश्य जगत थाहा पाइन्छ। एउटा केही अदृश्य छ आँखा बन्द गर्दाखेरि, अर्को दृश्य जगत छ आँखा खोल्दाखेरि। यो दुईटा जो देखिने र दुईटा छ भनेर हामीलाई जो आभास हुने कुरा हो, यसलाई द्वैतवाद भनिन्छ। सूत्रले के भन्यो? केवल एउटा छ, दुईटा छँदै छैन, छँदै छैन भनेपछि विद्यामा पनि केवल एउटा छ, दुईटा छँदै छैन। यसैको विकास हो, जे हुन्छ यसैको विकास हो। सूत्रले भन्छ एकम केवलम द्वितीय नास्ति, गुरुले भन्छ आत्मा परमात्मा। अनि योग के हो भनेर योगको परिभाषा गर्दाखेरि विभिन्न विभिन्न किताबहरूमा पनि लेखियो र सबैको मुखबाट आउँछ, आत्मालाई परमात्मासित जोड्नु योग हो। सबैले भन्छन्, किताबले लेख्छन्, बडा अनौठा छ, हो कि होइन? यो कुरो टुङ्गोमा आयो भने बल्ल विद्या आउँछ, यो कुरो टुङ्गोमा आएन भने विद्या आउँदैन हामीलाई। यसकारण यो कुरोलाई गहिराइबाट बुझ्न जरुरी छ, गहिराइबाट बुझ्न जरुरी छ। र हामी फेरि के गर्छौँ, थोरै इन्द्रियको सहयोग लिन्छौँ, थोरै विज्ञानको सहयोग लिन्छौँ र त्यो विज्ञान र इन्द्रियहरूले कसरी जस्टिफाई गर्छन् यसलाई, अनि हामी आफ्नो लजिकल माइन्डको पनि सहयोग लिन्छौँ, हाम्रो लजिकल माइन्डले कसरी यसलाई जस्टिफाई गर्छ, तर्क प्रस्तुत गर्छ, यी सबै कुराहरू हेरिन्छ। यिनीहरूले यस विषयमा कुनै प्रकारको तर्क प्रस्तुत गर्न सक्दैनन्, किनकि जो सत्य हो सत्य हो, तर्क प्रस्तुत गर्न सक्दैनन्। तर्क प्रस्तुत गर्यो भने श्रुतियो विभिन्न हुन्छ, तर्को प्रतिष्ठो श्रुतियो विभिन्न, नैको ऋषिर्यस्य मतम प्रधानम। त्यसैले ऋषिहरूको मतमा एकता आउँदैन। अनि अब हामी द्वैतमा बाँडिन्छौँ, एउटाले एउटा कुरा बताइदिन्छ, तपाईँहरू गइसकेपछि पनि त्यस्तो हुन्छ, एउटा फेरि अर्को गुरुले अर्को कुरो बताइदिन्छ। अब यो मूलभूत कुरो एकम केवलम द्वितीय नास्ति भन्ने चिजमा अडिन सकेन भने विद्यामा अडिनै सकेन, जीवनमा अडिनै सकेन, अध्यात्ममा अडिनै सकेन। केवल एक छ भनेपछि कि आत्मा छ कि परमात्मा छ। अब एक महत् स्थितिमा आइसक्यो, माथिल्लो अवस्थामा आइसक्यो, हो, साह्रै माथिल्लो अवस्थामा आइसक्यो। र यो माथिल्लो अवस्थामा आउँदाखेरि हाम्रो जो युनिभर्स ब्रह्माण्ड भनिन्छ त्यो हाम्रो अण्डले ब्रह्माण्डबाट फड्को मारिसक्यो। अब हामी कहाँ जाँदैछौँ? मल्टिभर्समा जाँदैछौँ। हाम्रो यात्रा त अनेक ब्रह्माण्ड छन् र अनेक ब्रह्माण्ड छन् भने के ती दुई हुन्? त्यो एक हो, किनभने त्यो एउटैबाट प्रस्फुटित हुन्छ, एउटैबाट सृजित हुन्छ, दुईटाबाट सृजित हुँदैन। दुईटाबाट सृजित हुँदाखेरि अब द्वैत हुन्छ। द्वैत भयो भने ज्ञानतिरको मामला भएन। त्यो द्वैत भयो भने विज्ञानलाई पनि असुविधा पर्यो। सारा पार्टिकल्सहरूमा हेरिसक्यो, इलेक्ट्रोनमा हेऱ्यो, प्रोटोनमा हेऱ्यो, न्युट्रोनमा हेऱ्यो, फोटानमा हेऱ्यो, क्वार्कमा हेऱ्यो, ल यसरी हेर्दै गयो हेर्दै गयो, त्यहाँनिर न्युक्लियस बाँकी छ, न्युक्लियस ब्युटिफुल्ली भाइब्रेटिङ। के हो त यो भन्दा उसले भन्यो कि गड पार्टिकल जरुर छ, तब त यस्तो यस्तोमा जीवन भाइब्रेसन छ, ऊर्जा छ। र विज्ञानले भनिदियो केवल एक ऊर्जा छ, ओन्ली the energy exist, अरू विद्यमान हुन सक्दैनन्। अरू के हुन्? सबै नौटङ्की हुन्। पहिले भन्दै आएको थियो अध्यात्मले अरू नौटङ्की हो है, एक मात्रै छ भन्दै आएको थियो। आज विज्ञानले पनि भनिदियो कि अरू सबै नौटङ्की हुन्। यानि यो भौतिक शरीरको रूपमा हामीले जो देखेका छौँ यो पनि भौतिक शरीरको रूपमा हाम्रो दृश्यले देखेको मात्रै हो, यथार्थमा होइन। कुरो बुझ्नुहोस् राम्ररी। यसकारण सम्पूर्ण जगतमा के छ? एक ऊर्जा छ, एउटा इनर्जी छ। अनि विज्ञानले अगाडि बढेर भन्यो त्यही इनर्जी सबैमा छ, मनुष्य, पदार्थ, पृथ्वी, सूर्य, ग्रह, ब्रह्माण्ड सारामा त्यही इनर्जी छ। तर इनर्जी क्रिएट हुन पनि सक्दैन, विनाश हुन पनि सक्दैन।
त्यसो भए इनर्जी के छ, कहाँ छ, कस्तो छ भन्दा सनातन छ। अनि अध्यात्मले भन्यो सनातन छ, उसले पनि भन्यो इनर्जी सनातन छ, विज्ञानले पनि भन्यो इनर्जी सनातन छ। हेर्दाखेरि गड पार्टिकल्सको रूपमा अनुभवमा आउँछ, गड पार्टिकल्सको रूपमा अनुभवमा आउँछ। यतिसम्म कुरो तपाईँहरूलाई मैले यस च्याप्टरमा बताइदिएँ।